नमस्कार, म डाक्टर रुद्र शर्मा, GNN टेलिभिजनको प्रस्तुति कार्यक्रम कानुन र लगानी ल एन्ड इन्भेस्टमेन्टमा म यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रममा हामी देशमा उपलब्ध लगानीका अवसरहरूअनुसार लगानी वृद्धि गर्ने, रोजगारी सिर्जना गर्ने र युवा पलायनलाई रोक्ने लक्ष्यलाई सहयोग गर्ने हाम्रो उद्देश्य हो। यो हाम्रो 24औं एपिसोड हो। आज म कुरा गर्न गइरहेको छु काठमाडौँमा गएको हप्ता यो असारको 4 गतेदेखि 7 गतेसम्म 61 मुलुकका 200 भन्दा बढी प्रतिनिधिहरू भेला भए र एउटा ठुलो कन्फरेन्स गरे। वास्तवमा भन्यो भने नेपालमा यो एउटा निकै उल्लेखनीय घटना हो। नेपालमा मात्रै नभएर यो दक्षिण एसियामै यो एउटा उल्लेखनीय घटना हो र एउटा ग्लोबल एउटा इभेन्ट हो। र 200 प्रतिनिधि 61 भन्दा बढी देशका आएर नेपालमा गहन छलफल गर्नु, त्यस पनि 4-4 दिन के होला त त्यो, त्यहाँबाट के पाक्यो होला, के भयो होला भन्ने विषयमा म आज मेरो प्रस्तुति गर्न गइरहेको छु। गएको असार 4 देखि 7 सम्म नेपालमा भएको त्यो 61 देशका 200 प्रतिनिधि भेला भएर भएको सम्मेलन थियो इन्टरनेसनल डेभलपमेन्ट एसोसिएसन, अन्तर्राष्ट्रिय विकास संस्थाको सम्मेलन, त्यसको 21औं बैठक। त्यसको बारेमा म आज मेरो प्रस्तुति गर्न गइरहेको छु। त्यसलाई भन्छ छोटोमा आइडिए। यो IDA, international development association, IDA अन्तर्राष्ट्रिय विकास संस्था, यो भनेको के हो, यसले के गर्छ, नेपालमा अहिलेसम्म यसले के गरिरहेको छ र गएको हप्ता नेपालमा के भयो, के गर्यो, यसको प्रभाव के पर्ला, यसको फाइदा बेफाइदा के होला, यी सारा कुराहरूमा म आज मेरो प्रस्तुति गर्न गइरहेको छु। अब सुरु गर्छु। IDA, International Development Association, it's a part of World Bank. यो वर्ल्ड ब्याङ्कको एउटा अङ्ग हो, विश्व ब्याङ्क जसलाई भन्छौँ नि, विश्व ब्याङ्कको एउटा अङ्ग हो। यसको स्थापना सन् 1960मा भएको हो। 1960देखि अहिलेसम्म यो निरन्तर चलिरहेको छ र यसको 174 भन्दा बढी मेम्बरसिप सदस्यता छ। र यो चाहिँ के भन्छ भने यो इन्टर गभर्मेन्टल, 174 भन्दा बढी देशहरू, सरकार देशहरू यसको सदस्य छन्। भनेपछि त्यसको मिटिङमा पनि, बैठकमा पनि अब कि त अर्थमन्त्री, कि त विकास मन्त्री अथवा सो सरहका त्यस्तै उच्च सरकारी अधिकारीहरूले प्रतिनिधित्व गर्छन्। भनेपछि गएको साता काठमाडौँमा पनि 61 भन्दा बढी देशका र वर्ल्ड ब्याङ्कका पनि उच्च पदाधिकारीहरू आएका थिए। भनेपछि अब यसले गर्ने काम चाहिँ के हो त भन्दाखेरि यसले एउटा safe and prosperous communities all over the world, संसारभरि सुरक्षित र समुन्नत समुदायहरू हुन्, संसारभरिका समुदायहरू सुरक्षित र सम्पन्न हुन्, सेफ एन्ड प्रोस्पेरियस भन्ने उद्देश्यका साथ यसले के गर्छ भन्दाखेरि लगानी गर्छ। यसले लोन दिन्छ, यसले सफ्ट लोन, कन्सेसन लोन र ग्रान्ट दिन्छ। यसले सफ्ट लोन भनेको कस्तो लोन दिन्छ भन्दाखेरि यसले दिने लोनको ब्याज कति हुन्छ भन्दाखेरि प्रायःजसो धेरै अवस्थामा यसको 0% अथवा अत्यन्त कम, 0% अथवा अत्यन्त कम इन्ट्रेस्ट रेटमा यसले यो विकसित देशहरूलाई अथवा अत्यन्त कम विकसित देशहरूलाई लोन दिन्छ। 0% अथवा अत्यन्त कम अथवा सो सर भनौँ न 1-2% लिएला, त्यस्तो खालको इन्ट्रेस्ट रेटमा दिन्छ। र यसको पेमेन्ट पिरियड, रिपेमेन्ट पिरियड पनि लामो हुन्छ, जस्तो 30 वर्ष 40 वर्ष हुन्छ। भनेपछि विकासोन्मुख देशहरूले अथवा अति कम विकसित देशहरूले, नेपाल जस्तो देशहरूले यो आइडिएबाट, इन्टरनेसनल डेभलपमेन्ट एसोसिएसनबाट ऋण लिएर चाहिँ आफ्नो विकास गर्ने प्रशस्त सम्भावना हुन्छ। 0%मा अथवा 1%मा अथवा 2%मा लोन लिने, त्यही पनि 30-40 वर्षमा तिर्नुपर्ने भनेको त के हुन्छ भन्दाखेरि एउटा सुविधा हो, राम्रै सुविधा हो विकासको लागि, इन्भेस्टमेन्टको लागि, विभिन्न क्षेत्रमा इन्भेस्टमेन्टको लागि यो एउटा राम्रै सुविधा हो। त्यस कारणले यो भइरहेको छ। यसले यस्तै क्षेत्रमा काम गर्छ। अब अहिले यसले के के गरिरहेको छ त अहिलेसम्म भन्दाखेरि आइडिएले अहिलेसम्म 74 भन्दा बढी देशहरूलाई यस्तो चाहिँ नि सुविधा दिएको छ र 36 भन्दा बढी देशहरूलाई त यसले गरिबीको रेखाबाट माथि उठाएको छ। र यसले सहयोग गरेका कतिपय देशहरू जस्तो इन्डिया, चाइना, चिली जस्ता देशहरू चाहिँ आफै यो आइडिएको डोनर पनि भइसक्यो। अब पहिला उनीहरू लिस्ट डेभलप कन्ट्री थिए अथवा डेभलपिङ कन्ट्रीको पनि पिँधमा थिए भनेदेखि अब अहिले उनीहरू चाहिँ आइडियालाई नै डोनर के अरे एसिस्ट गर्ने, सपोर्ट गर्ने, किनभने आइडिया भनेको त इन्टर गभर्मेन्टल हो, त्यहाँ दिने फन्ड पनि काहीँ न काहीँबाट आएकै हुन्छ, मेम्बरहरूबाट आएकै हुन्छ। अब त्यो आइडियालाई सहयोग गर्ने मेम्बरको रूपमा पनि इन्डिया, चाइना, चिली लगायतका देशहरू आइसके। त्यस कारणले पहिला यसले चाहिँ नि सहयोग गर्ने र पछि सहयोग लिने पनि काम गर्छ। यसरी आइडियाले यो एउटा intergovernmental organization, global institution, part of the World Bank र यसले चाहिँ डेभलपमेन्ट फाइनेन्सिङमा चाहिँ काम गरिरहेको छ लामो समयदेखि, भनेपछि 1960देखि। यसको बैठक चाहिँ 3-3 वर्षमा हुन्छ। गभर्निङ काउन्सिल भनौँ न, अब यसको चाहिँ बैठक 3-3 वर्षमा हुन्छ र 3-3 वर्षमा भएको यसको बैठकमा चाहिँ अब आउँदो 3 वर्षमा को लागि पोलिसीहरू, रणनीतिहरू तय गर्ने गरिन्छ 3-3 वर्षमा। अब अस्ति काठमाडौँमा भएकोमा पनि त्यही भएको थियो। यसलाई 21औँ किन भनियो भन्दाखेरि 1960मा स्थापना भएको, अब अहिले लगभग 60 वर्षभन्दा अलि बढी भयो, 60 दुना 120। अनि प्रत्येक 3-3 वर्षमा हुँदाखेरि 20 3 60, अहिले 21औँ आइडिए भइरहेको छ। यो 21औँ आइडिए भनेको के हो भन्दाखेरि it's a IDA consultation, meeting भन्दा पनि यसलाई आइडिए कन्सल्टेसन भन्न सकिन्छ अथवा आइडिए नेगोसिएसन भन्न सकिन्छ। किन भन्दाखेरि अब 174वटा मेम्बर कन्ट्री सबैलाई इन्भाइटेसन हुन्छ। अब ती देशहरूले चाहिँ अब आउने 3 वर्षमा संसारभरिमा डेभलपिङ फाइनेन्सिङ कसरी गर्ने, कति पैसा उठाउने, कहाँबाट ल्याउने, कसलाई दिने, त्यसको प्रायोरिटी के गर्ने भन्ने कुरामा डोनर र रिसिपिएन्ट सबै एकै ठाउँ हुने बैठक हो यो। जसले पैसा हाल्छ, आइडियालाई सहयोग गर्छ, तिनीहरू पनि त्यही बैठकमा हुन्छ र जसले पैसा प्राप्त गर्छ तिनीहरू पनि त्यही बैठकमा हुन्छ। त्यस्तो खालको मिटिङ हो यो आइडिए, इन्टरनेसनल डेभलपमेन्ट एसोसिएसनको। र यो एकैचोटि सम्पन्न भइहाल्दैन। अब नेपालमा यो 4 दिनको कन्सल्टेसन भयो, 4 दिनको नेगोसिएसन भयो भनेपछि फेरि यो अक्टोबरमा वर्ल्ड ब्याङ्कमा हुने मिटिङमा यसको फाइन्डिङहरू, यसको कन्क्लुजनहरूसँग बारेमा छलफल हुन्छ र त्यसपछि फेरि डिसेम्बरमा, आगामी डिसेम्बरमा कोरियामा हुने आइडियाको मिटिङले यसलाई चाहिँ नि अब लागू गर्नलाई सुरु गर्छ। यसरी it's a comprehensive and long process and it's truly intergovernmental. Intergovernment भनेको सरकारहरू बिचको, यो एनजिओ होइन, यो आइएनजिओ होइन, यो चाहिँ जसरी युनाइटेड नेसन छ नि, युनाइटेड नेसन भनेको इन्टर गभर्मेन्टल इन्स्टिट्युसन भयो नि, त्यस्तै यो पनि इन्टर गभर्मेन्टल इन्स्टिट्युसन हो है, इन्टर गभर्मेन्टल इन्स्टिट्युसन हो। यो इन्टर गभर्मेन्टल इन्स्टिट्युसन भएको हुनाले यसको के हुन्छ भन्दाखेरि सबैको अपनत्व हुन्छ। यसमा सबैले आफ्नो कुरा राख्ने मौका पाउँछ र यसको चाहिँ नि प्रायोरिटी निर्धारण गर्ने बेलामा र चाहिँ नि यसको मोडालिटी र देखि बाहेक सबै कुराहरूमा पनि के हुन्छ मेम्बर कन्ट्रीको आफ्नो से हुन्छ। त्यसरी चाहिँ यो अहिले काठमाडौँमा भएको हो। अब यो नेपालको लागि एउटा ठुलो अवसर हो। किन भन्दाखेरि नेपालमा आइडिए, इन्टरनेसनल डेभलपमेन्ट एसोसिएसनको मिटिङ भयो, पहिलोचोटि भयो। यतिका धेरै मान्छेहरू, वास्तवमा यो अस्ति केही महिना अगाडि भएको लगानी सम्मेलनभन्दा पनि ठुलो इभेन्ट हो भनेर यसलाई एक किसिमले भन्न सकिन्छ। किनभने लगानी सम्मेलन भनेको चाहिँ नेपाल सरकारले आह्वान गरेको नेपालमा लगानी गर्नका लागि विभिन्न देशका लगानीकर्ताहरूलाई बोलाएको एउटा इभेन्ट भयो। त्यसमा 500-600 विदेशीहरूले भाग लिए। तर अब त्यहाँ चाहिँ के हुन्छ भने अब प्राइभेटका, बिजनेसका, एक्जिक्युटिभ लेभलका, टप लेभलका सबै खालका मान्छेहरू आयो होलान्। तर यो आइडिए भनेको चाहिँ it's truly inter governmental र चाहिँ नि टप लेभलका गभर्मेन्ट अफिसियलहरूले प्रतिनिधित्व गर्ने र नेपालको मात्रै नभएर संसारभरिकै भाग्य र भविष्य निर्धारण गर्नको लागि आगामी 3 वर्षमा बिलियन्स अफ डलर कसरी उठाउने र कहाँ खर्च गर्ने, कसलाई दिने, कुन प्रायोरिटीमा दिने भन्ने कुराको नेगोसिएसन 4-4 दिनसम्म भयो। त्यो हुनु भनेको, नेपालमा हुनु भनेको नेपालको लागि एउटा ठुलै कुरा हो। एउटा ग्लोबल ल्यान्डस्केपमा नेपालको एउटा फोकस भएको हिसाबले पनि यसलाई हेर्न सकिन्छ। एउटा कुरो यो भयो। अब यसमा नेपालले यो मौकामा के गर्यो त, आफ्नो प्रस्तुति कस्तो गर्यो त भन्दाखेरि नेपालको प्रधानमन्त्री र अर्थमन्त्री दुवैले त्यहाँ बोल्नु भएको छ। नेपालको आफ्नो राम्रै प्रस्तुति भएको बुझिन्छ। प्रधानमन्त्रीले भन्नुभयो, Nepal is in multiple risk. यो लगानीको सन्दर्भमा, डेभलपमेन्ट फाइनेन्सिङको सन्दर्भमा, विकासको सन्दर्भमा नेपालको चुनौतीहरू धेरै छन्, मल्टिपल छन्। त्यसमा पनि प्रधानमन्त्रीले एउटा महत्त्वपूर्ण कुरा के भन्नुभयो भन्दाखेरि क्लाइमेट जस्टिस, क्लाइमेट चेन्जको एउटा भनरेबिलिटी त हामी कहाँ छँदैछ। त्यो क्लाइमेट चेन्ज अब सगरमाथा, मेल्टिङ हिमालयज आदिको कारणले गर्दाखेरि त्यो सदाबहार कथा हामीसँग छँदैछ। तर के छ भने एउटा विश्व परिदृश्यमा नेपालले कार्बन उत्सर्जन कम गर्छ, नेपालले गरेको कार्बन उत्सर्जनको मात्रा अत्यन्त कम छ भनेपछि वातावरण बिगार्ने काम नेपाल जस्तो देशहरूले अत्यन्त कम भएको छ। तर त्यसको वातावरण डिग्रेडेसन भए बापत, क्लाइमेट चेन्ज भए बापत, इन्भाइरोमेन्ट डिग्रेडेसन भए बापत नेपालले त्यसको बेफाइदा चाहिँ धेरै भोग्नु परेको छ। सगरमाथा हाम्रो रिस्कमा छ, हिमालय हाम्रो रिस्कमा छ। त्यस कारणले गर्दाखेरि त्यो लस एन्ड ड्यामेजको लागि ग्लोबल कम्युनिटीले, इन्टरनेसनल कम्युनिटीले नेपाललाई एउटा रिसिलियन्ट भन्छ, एउटा परिपूरण र त्यसको एडजस्टमेन्ट चाहिँ राम्रैसँग गर्नुपर्छ। त्यो गर्यो भने मात्र हामीलाई के हुन्छ भन्दाखेरि एउटा क्लाइमेट जस्टिस हामीलाई हुन्छ भन्ने कुरा चाहिँ प्रधानमन्त्रीले राख्नुभयो, होइन। एउटा ग्लोबल कम्युनिटीमा, कम्युनिटी अफ नेसनमा नेपालले आफ्नो तर्फबाट क्लाइमेट जस्टिसको लागि बारम्बार कुरा राखिरहेछ। वास्तवमा यो नेपालले सबै फोरममा राखिरहेछ। अस्ति जेनेभामा राष्ट्रपतिले पनि राख्नुभयो, यहाँ पनि राख्नुभयो। यो हाम्रो चाहिँ एउटा इन्टरनेसनल कम्युनिटीको लागि राम्रो एजेन्डा हो र डेभलपमेन्ट फाइनेन्सको लागि, इन्भेस्टमेन्टको लागि एउटा यो अपरिहार्य कुरा हो। अब यसमा यसको एजेन्डा के छ त, यसको प्रायोरिटी के छ त? यो डेभलपिङ फाइनेन्सिङमा नेपालले यसको प्रायोरिटी अनुसार अहिलेसम्म के के गरिरहेछ भन्दाखेरि नेपालले यो आइडिएको स्थापना कालदेखि नै, लामो समयदेखि नै नेपालको लागि चाहिँ आइडिए चाहिँ डेभलपमेन्ट फाइनेन्सिङको एउटा पर्मानेन्ट सोर्स जस्तो भएको छ। नेपालले पाइ नै रहेको छ केही न केही, hydro power, road, infrastructure, social welfare लगायतको धेरै सेक्टरहरूमा आइडिएको सपोर्टबाट नेपालले धेरै कामहरू गरेको छ है, नेपालले पाइरहेको छ।
तर अब अझै अब हामीले के थप्यौँ भनेदेखि अब यसलाई चाहिँ यो क्लाइमेट जस्टिसको कुरा पनि यसमा थपेर अब चाहिँ थप हामीले पाउनुपर्छ भन्ने कुरा यसमा आएको छ। अब प्रायोरिटीको हिसाबले आइडिएको प्रायोरिटी के छ भन्दाखेरि जम्मा 5वटा कुरामा आइडिएको फोकस छ। एउटा पिपुल, अर्को प्लानेट, अर्को प्रोस्पेरिटी, अर्को इन्फ्रास्ट्रक्चर र digitization। People, planet, prosperity, infrastructure, digitization, यो 5वटा चाहिँ नेपालका यो आइडिएका फोकस एरियाहरू छन्। यो 5वटा एरियामा चाहिँ फोकसली उनीहरूले आइडियाले काम गरिरहेछ। अब नेपालले पनि त्यस्तै त्यस्तै खालकाहरू 10वटा थिम टु ट्रान्जिसन बनाएको छ। डिजिटाइजेसन लगायत इन्फ्रास्ट्रक्चर लगायत 10वटा कुरा चाहिँ आइडिएसँग मिल्दोजुल्दो छ। त्यस कारणले प्रधानमन्त्रीले यो कुरा पनि भन्नुभयो, प्रधानमन्त्रीले अर्थमन्त्रीले, कि अब यो आइडिएको जुन फोकस एजेन्डाहरू छ त्यो एजेन्डासँग हाम्रो चाहिँ नि नेपालको हामीले बनाएको 10वटा जुन ट्रान्जिसनको एजेन्डाहरू छ त्यो मिल्दोजुल्दो छ है। त्यस कारणले पनि हामीलाई सहयोग हुनुपर्छ र यो क्लाइमेट जस्टिसको लागि नेपालले स्पेसल सहयोग पाउनुपर्छ भन्ने कुरा चाहिँ प्रधानमन्त्रीले पनि अर्थमन्त्रीले पनि राख्नुभयो। र अर्को यो उसमा यसको कन्क्लुजनमा अब 4 दिनसम्म बसेको बैठकले के कन्क्लुड गर्यो नेपालमा भन्दाखेरि बेसिकली केही कुराहरू जस्तो आइडिए 21 को जुन नेगोसिएसनले कन्सल्टेटिभ मिटिङले के कन्क्लुड गर्यो भन्दाखेरि यो डेभलपिङ कन्ट्रीहरूको विकासको आकाङ्क्षा र अर्थतन्त्रका चुनौतीहरू जो छन् यी दुवै कुरालाई कन्सिडर गर्दाखेरि चाहिँ अब डेभलपिङ फाइनेन्सको लागि चाहिँ एउटा ठुलो एमाउन्ट अफ मनी चाहिँ आवश्यक छ, बिग एमाउन्ट अफ मनी आवश्यक छ भन्ने कुरा चाहिँ कन्क्लुड गरेको छ है। अब त्यो अनुसार कति चाहिएला, के चाहिएला, कसले देला, किनभने त्यो मिटिङमा पैसा दिने पनि त्यहाँ छन्, पैसा दिने पनि लिने पनि त्यहीँ छन्, डोनर रिसिपेन्ट दुवै त्यहाँ छ। नेपाल त बेसिकली रिसिपेन्ट नै भयो, दिने या डेभलप कन्ट्रीका मेम्बरहरू पनि त्यहीँ छन्। That's why that is a negotiation. त्यसलाई त्यसै कारण त्यसलाई नेगोसिएसन भन्ने हो, कन्सल्टेटिभ मिटिङ भन्ने हो है। त्यो भयो। यसरी आइडिएको मिटिङ सम्पन्न भयो। अब आइडिएले अलिकति अलिकति थोरै पोलिसी सिफ्ट पनि गर्न खोज्या हो कि यो प्रायोरिटीमा भन्ने चाहिँ अलिकति छनक पनि त्यहाँ दिएको छ। यसको कन्क्लुजनले गर्दा त्यहाँ के भनेको छ भने आजसम्म आइडिए 20 भनौँ न, आइडिए 20 अथवा त्योभन्दा अगाडिसम्म के भनिन्थ्यो भन्दाखेरि एउटा शिक्षा र स्वास्थ्य चाहिँ कोर फोकस एरिया हो जसले चाहिँ अपर्च्युनिटी क्रिएट गर्छ। अपर्च्युनिटी क्रिएट, मान्छेहरूको अपर्च्युनिटी मौका क्रिएट गर्नको लागि चाहिँ शिक्षा र स्वास्थ्य चाहिँ मुख्य हो है भन्ने थियो। भनेदेखि त्यसबाट अलिकति सिफ्ट गरेर अहिले के भने अहिलेको मिटिङले चाहिँ के कन्क्लुड गर्यो भन्दाखेरि शिक्षा र स्वास्थ्यको चाहिँ अब क्वालिटी इन्हान्स गर्नुपर्छ। शिक्षा र स्वास्थ्य मात्रै भनेर भएन, शिक्षा र स्वास्थ्यको गुणस्तर वृद्धि गर्नुपर्छ र यो अपर्च्युनिटी क्रिएट गर्ने, मौका सृजना गर्ने को चाहिँ एउटा तत्त्वको रूपमा चाहिँ अब चाहिँ के हुन्छ भन्दाखेरि access to electricity and digitization, जुन safe and prosperous communities all over the world भनेर चाहिँ आइडिएले जुन डेभलपिङ फाइनेन्सिङ गरिरहेछ, त्यो डेभलपिङ फाइनेन्सको लागि चाहिँ अब पोलिसी के हो त आइडिएको भन्दाखेरि शिक्षा र स्वास्थ्य मात्रै भनेर पुगेन, त्यसको क्वालिटी इन्हान्स गर्नु पर्यो र एउटा कोर एरिया यो उ गर्ने अपर्च्युनिटी क्रिएट गर्ने चाहिँ कुन हो त भन्दाखेरि यो चाहिँ access to electricity and digitization यो एरिया हो भनेर कन्क्लुड गरेको छ। यसरी हेर्दाखेरि के छ देखिन्छ भन्दाखेरि एउटा IDA, International Development Association, part of the World Bank, विश्व ब्याङ्कको एउटा भाग, नेपालले आफ्नो मेम्बर भएको, संसारका 174 देशहरू सदस्य भएको, मल्टिल्याटरल एउटा एजेन्सीको रूपमा आइडिएले जुन संसारभरि यो काम गरिरहेको छ र यसको मिटिङ एउटा आइडिए 21 21औँ बैठक नेपालमा बस्यो र अर्को 3 वर्षको लागि यसको रणनीति तयार गर्नको लागि चार दिनसम्म घनीभूत रूपमा 61 देशका मान्छेहरूले, हाई अफिसियलहरूले काठमाडौँमा बसेर छलफल गरे। यसको आधारमा नेपालले पनि आफ्नो कुराहरू राख्यो। यसले गर्दाखेरि एउटा डेभलपिङ फाइनेन्सिङ भनेको पनि के हो भन्दाखेरि एउटा इन्भेस्टमेन्ट नै हो। अब म मेरो यहाँ ल एन्ड इन्भेस्टमेन्टमा यहाँ जोड्छु। डेभलपमेन्ट फाइनेन्सिङ भनेको पनि इन्भेस्टमेन्ट नै हो, लगानी नै हो, अ काइन्ड अफ लगानी, अ काइन्ड अफ इन्भेस्टमेन्ट। 0%मा लोन लिए पनि, 1%मा लिए पनि, अथवा ग्रान्टमै भए पनि त्यो पनि लगानी हो। कहिलेकाहीँ आइडिएले के गर्छ भन्दाखेरि आइडिएले लोन मात्रै दिँदैन, कहिलेकाहीँ चाहिँ ऋण मोचन गर्ने काम पनि गर्छ, होइन? कुनै त्यो चाहिँ अलिकति एक्सेप्सनल सिचुएसनमा त्यो भए पनि जे भए पनि यो लगानी नै हो। त्यस कारणले मैले यसअघि विभिन्न एपिसोडमा भनेका जुन लगानी सम्बन्धी जुन कुराहरू छन्, लगानीका एलिमेन्टहरू छन्, ल एन्ड इन्भेस्टमेन्टका जुन तत्त्वहरू छन्, यो आइडिएले गरेको कुरामा पनि, लगानीमा पनि, यो लोनमा अथवा असिस्टेन्समा पनि उत्तिकै रूपमा लागु हुन्छ। असिस्टेन्स भनेको पनि अ काइन्ड अफ इन्भेस्टमेन्टै हो, यो पनि लगानी नै हो। असिस्टेन्ट पनि त्यसै आएको हुँदैन है। यसलाई चाहिँ नि जुन अब्जेक्टिभ एउटा प्राइभेट इन्भेस्टमेन्टले नाफा कमाएर नाफासहित एउटा अब्जेक्टिभमा पुग्छ भनेदेखि यसको चाहिँ नाफा कमाइरहनु परेन, तर अब्जेक्टिभमा पुग्ने त उही नै हो। त्यस कारणले गर्दाखेरि ल एन्ड इन्भेस्टमेन्टको पाटोमा यो इन्टरनेसनल डेभलपमेन्ट एसोसिएसन आइडिएले जो नेपालमा गरेको 21th consultative meeting, 21th नेगोसिएसनबाट जुन आएको निष्कर्ष छ, यो निष्कर्ष अनुसार नेपालमा अब के होला, होइन? नेपालले यसको फाइदा लिन सक्छ सक्दैन? म अलिकति योभन्दा अगाडिको दुई तिनवटा एपिसोडहरूमा मैले भन्दै आएको कुरा के थियो भने, मैले योभन्दा अघिल्लो एपिसोडमा के भन्यो भन्दाखेरि नेपालमा आइडिएको मिटिङ हुँदैछ, प्रदेश सरकारले बजेट बनाउँदैछ, केन्द्रको पनि बजेट आइसक्यो। त्यस कारणले विशेष गरी प्रदेश सरकारहरूले यो आइडिएको समेत सपोर्ट लिने गरी आफ्ना योजनाहरू बनाउनुहोस्। विशेष गरी शिक्षा र स्वास्थ्यको गुणस्तर उकास्ने भनेको त एउटा ग्लोबल एजेन्डामै आयो नि त आइडिएको। त्यो कुराहरू लिएर आउनुहोस्, प्रोजेक्ट बनाएर आउनुहोस्, केन्द्रीय सरकार मार्फत आइडिएसम्म गएर पैसा आउन सक्छ है, इन्भेस्टमेन्टको, असिस्टेन्सको, डेभलपमेन्टको, डेभलपमेन्ट फाइनेन्सिङको बाटो यो छ है भनेर मैले भनेको थिएँ। तर यो प्रदेश सरकारको बजेटहरूमा त्यस्तो धेरै कुराहरू आए जस्तो मलाई लागेन। त्यस कारणले यो भन्दा अगाडिको एपिसोडमा मैले एउटा अलिकति निराश भएर भनेको थिएँ, लक्ष्यहीन प्रदेश बजेट। किनभने यो एउटा ठुलो अपर्च्युनिटी जुन छ आइडिए मार्फत नेपालले पाइरहेको, वर्षौँदेखि पाइरहेको, यसको चाहिँ नि एउटा सही सदुपयोग भइरहेको छ कि छैन? त्यहाँबाट आउने पैसा कहाँ लगानी हुन्छ? त्यहाँबाट 2%, 4, 1%, 2%मा लोनमा ल्याएर, ग्रान्टमा ल्याएर, चाहिँ सफ्ट लोनमा ल्याएर यहाँ 5-6%मा ब्याजमा ब्याङ्कमा पैसा त राखेको छैन कसैले। त्यस्तो पनि हुन्थ्यो अरे कहिलेकाहीँ भनेर सुनिएको छ विगतमा, त्यस्तो पनि कहिलेकाहीँ भएको छ अरे। तर यो त एउटा हाइली प्रायोरिटाइज सेक्टरलाई अपलिफ्टमेन्ट गर्नका लागि, safe and prosperous communities all over the world गर्न लागि दिएको पैसा हो नि त। यो पेनी पेनी ट्याक्स पेयर्स फन्ड हो नि त अरू देशको जनताहरूको। त्यस कारणले यसमा रेस्पोन्सिबल हुनुपर्छ। र यो हाम्रो अहिले सङ्घीय शासन प्रणाली जुन छ, यसमा 3 तहको सरकार, 753वटा स्थानीय सरकार, यी सबै सरकारहरूलाई डेभलपमेन्टको लागि पैसा चाहिएको छ। तर डेभलपमेन्ट एडमिनिस्ट्रेसन भन्ने काम चाहिँ कुनै आइडिएले, वर्ल्ड ब्याङ्कले गर्दैन, आफै गर्नुपर्छ। डेभलपमेन्ट एडमिनिस्ट्रेसन, परियोजना छान्ने, परियोजनाको पहिचान गर्ने, परियोजना बनाउने, टेबुलेसन गर्ने र प्रस्तुत गर्ने र मलाई यो चाहियो, म यो गर्छु भनेर त्यसको चाहिँ नि एडमिनिस्ट्रेसन गर्ने, डेभलपमेन्ट एसिस्टेन्ट, इन्भेस्टमेन्टको असिस्टेन्स गर्ने क्षमता चाहिँ नेपाल सरकारको, प्रदेश सरकारको, स्थानीय सरकारको आफ्नैको हुनुपर्छ। त्यो कुनै दानमा, लोनमा पाइँदैन।
त्यो क्षमता हामीले डेभलप गर्न सक्नु पर्यो। यदि त्यति सक्ने हो भनेदेखि काम गर्ने मान्छेलाई फन्डको अभाव हुँदैन भने जस्तै यो आइडिए पनि एउटा डेभलपमेन्ट फाइनेन्सिङको लागि एउटा राम्रो स्रोत हो र नेपाल चाहिँ एउटा एक्टिभ रिसिपेन्ट अफ it भएर चाहिँ रहेको छ। प्रधानमन्त्रीले पनि त्यही भन्नुभयो, अर्थमन्त्रीले त्यही भन्नुभयो। संसारभर आएका मान्छेहरूले नेपालको कुरो सुनाए, अर्को कुरा पनि सुनाए। यो नेपालको लागि पनि एउटा राम्रो अपर्च्युनिटी थियो। तर यसबाट नेपालले अहिलेसम्म के पाइरहेको छ, अब के पाउनुपर्छ र यो तिनै तहका सरकारहरूले यसको कसरी सदुपयोग गर्नुपर्छ भन्ने कुरामा नेपाल सरकार, नागरिक समाज सबैले राम्रोसँग यसको रिभ्यू गरोस् र अझ प्रभावकारी तर्फबाट यसको चाहिँ नि लागू गर्न सकियोस्, प्रयोग गर्न सकियोस् भन्ने शुभकामना दिँदै आजलाई म यहीँ अन्त्य गर्छु। धन्यवाद।